छोरी यतापट्टि छोरी आज चाहिँ के अरे मेरो बुढीले चाहिँ बिहान बिहानै हेरिदिनु त राँगाको मासु पकायो अरे, राँगाको मासु चिउरा अनि चिया यस्तो मजाले खाँदैछन् नि।
नगर्नु खानु पनि दिँदैन नि त।
वा फेरि यता मैले 1 लिटर दुध अनि चिउरा मकैको चिउरा खाएको हेरिदिनु त साथीहरू। ल साथीहरू, मैले बनाएको सुँगुरको मासु कोपी लगाएर बनाएँ आज मैले। प्रायः फ्राइडे चाहिँ म सुँगुरकै मासु बनाउँछु। यस म खै त टाइसनको टाउकोमा। गुड मर्निङ साथीहरू, welcome back to my new day new video. है हजुर सन्चै हुन्छ, म पनि सन्चै छु। आज फ्राइडे मेरो छुट्टीको दिन। म आज एकदम ढिलो उठेँ कि, त्यही भएर मेरो पुन्टेलाई म घुमाउनु लिएर आएको। पुन्टे यहाँनिर छ, अघि गरिसकेको छ, अघि 3 चोटि त अघि नै सक्यो। तल बस, सेट, तल सेट सेट, ओइ सेट, छिटो खोइ। अरे मान्दैन त फेरि, तल बस बस छिटो। मान्दैन साथीहरू, यो पनि नमान्ने भइसकेको छ कि यो फटालाई नि पख्न। अनि अब मेरो छोरीलाई क्याम्पस पुर्याउनु जानुपर्ने छ साथीहरू। आज ढिलो जाने र भेना चाहिँ रेडी भइसक्नु भयो, त्यहाँनिर रेडी भइसक्नु भेना चाहिँ भान्जीलाई पुर्याउनुको लागि। अब म पनि जान्छु, एकछिनमा भरे भेटौँ ल। साथीहरू, बाबा र छोरी चाहिँ आज हामी ल्याम्बोर्गिनीमा छौँ। हाम्रो ल्याम्बोर्गिनी अगाडिपट्टि दौडिँदैछ, यस्तो फोहोर भएको छ ल्याम्बोर्गिनी पनि। अनि मेरो छोरी यतापट्टि। छोरी आज चाहिँ के अरे? एक्स्ट्रा क्लास हो आज। मेरो छोरीको चाहिँ छुट्टीको दिन पनि एक्स्ट्रा क्लास रहेछ, त्यही भएर म क्याम्पस पुर्याउनु जाँदैछु। सधैँ चाहिँ बिहानै जान्थ्यो नि त छोरी, 5 बजी नै होइन छोरी, 5 बजी नै जानुहुन्थ्यो छोरी। अनि अहिले चाहिँ आज चाहिँ ढिलो 7:30तिर चाहिँ म क्याम्पस पुर्याउनु जाँदैछु साथीहरू। अब जाने हो क्याम्पस। अनि छोरीको कति बजी छुट्टी हुन्छ? 10:30। भान्जी र भेना चाहिँ पछाडि आउँदै हुनुहुन्छ स्कुटरमा, फेरि ऊ पर। अस्ति नै मैले सुन्तला देखाएको थिएँ नि छोरी, त्यहाँ हो नि सुन्तला भएको ठाउँ आइपुगेछ। त्यही हो साथीहरू, सधैँ चाहिँ आज मैले ल्याएँ दुध, भैँसीको दुध। अब भैँसीको दुध तताउने अनि खाने। आज म एक्लै छु किचनमा, म किचनमै काम गर्ने साथीहरू। किचनको कामले मलाई शुक्रबार चाहिँ छोड्दैन भनेर म भन्दिनँ होइन। अब भरे एकैचोटि खानासाना बनाउँछु अनि भरे भेटौँ साथीहरू। ल खाना खाइसके पछाडि खाना खाँदा पनि आज म के के बनाउँछु भरे बनाइसकेपछि तपाईँलाई देखाउँछु है त। बन्दालाई त बाँध्नुपर्छ साथीहरू। मेरो बुढीले रोपेको कोपी थियो नि अस्ति म देखाउँथेँ नि, त्यो चाहिँ मजाले फल्यो अरे बुढीले। अब यहाँ टिप्न आँटेको अरे।
एउटा फलिरहेछ त्यो पनि सबै बन्दा परेछ हौ।
खोइ कहाँ छ एउटा फुल कि बन्दा हो?
फुल।
ए फुल एउटा परेछ नि फुल। आमामा खै त, वा एउटा फुलकोपी जम्मा।
यहाँ अर्को पनि फुल गर्दैछ तर यो सक्दैन हौ।
यो धेरै भयो नि त यस्तो यो।
बाक्लो उखेलौँ ल यसलाई।
आया उखेल्ने र टिप्ने,
यसो उखेलेरै होइन खाने।
उखेलेर त हो त। ल साथीहरू, बुढीले टिपेको आफ्नै घरमा फलेको कोपी, फुलकोपी। खै यतापट्टि फर्क त,
छ्या,
कुहिएछ।
किरा लाग्छ हौ यस्तो त, औषधि हालेको हुँदैन।
ओहो यस्तो त अर्ग्यानिक खानु राम्रो हो नि त।
अम्मम्मम्म, मलाई चाहिँ किन हेर्नु नदेखाउनु पस्दैन है।
यता हेर त एकचोटि। होइन यहाँ यो थम्बनेलको लागि फोटो। यता हेर न यसरी नै। अब यताबाट ल
यस्तो टोपीहरू लगाएको चाहिँ नखिच्नु न बुढो।
हुन्छ, केही हुँदैन। ल रेडी, ल थम्बनेल। वा फेरि यता। ल बुढीले रोपेको कोपी यस्तो फलेछ है साथीहरू।
छ्या होस्।
म पनि सहयोग गर्नु पऱ्यो अब यो चाहिँ निकाल्नुलाई। यहाँ मलाई अस्ति नै गोडौँ गोडौँ लाग्दै थियो, यो झ्यासहरू धेरै आएर नि, गाँजाको पातहरू आएर के केहरू आएर है।
छि, कसले खान्छ यस्तो?
के भयो किरा किरा रहेछ। अर्ग्यानिक कोपी भनेकै यो हो क्या।
किरा हानेको यस्तो यो।
किरा त हुन्छ त अर्ग्यानिकमा त, अर्ग्यानिकमा त हुन्छ नि त होइन साथीहरू। किरा
यति त फलेको मात्रै, अरू सबै बन्दाकोपी परेको हो यो।
किरा एउटा फलेको रहेछ होइन त है। बन्दा हो कि फुल?
हेर्नु त अलिक गोलिँदै छ त, यिनीहरूलाई त बाँध्नु पर्ने। ए होइन, यिनीहरू सबै फुलकोपी हो, लामो छ नि पत्ता
अँ यिनीहरू फुलकोपी यो मात्रै हो भन्दा, यो गोलो गोलो छ नि यो मात्रै हो बन्दा, यो फुलकोपी नै हो।
यिनीहरू।
ए बन्दा हो, यो फुलकोपी हो, फेरि यो फुल हो।
यसलाई बाँधौँ न हौ, नबाँधी।
नबाँधी हुन्छ, यो उतापट्टि फर्काइदिइहाल त यो तोरीलाई।
ए यहाँ पनि फुलकोपी फल्दै रहेछ।
यहाँ पनि रहेछ एउटा, दुई तिनवटा त फुलेछ, तर साह्रो बाक्लो भयो क्या,
यो पनि फल्दै रहेछ सबै। एकछिन छोडिदिउँ न, यो आफै उम्री उम्री पाक्छ क्या।
एकदम बाक्लो भयो साथीहरू यो कोपी, त्यही भएर राम्रो फल्नु सकेन, फुल्नु सकेन। अब यो बाक्लो न बाक्लो, बुढीले यहाँ दुईवटा कुखुरा पनि ल्याएको छैन, त्यो दुईवटा कुखुरालाई चाहिँ त्यो घाँस हालिदिइहाल न बरु, कोपीको खान्छ के। हाम्रो दुईवटा कुखुरा छ साथीहरू, कुरकुर गर्दैछ, तिर्खा लाग्यो कि चारो खाउँ लाग्यो को नि। यहाँ चाहिँ अब हामीले माछा पाल्ने दह पनि बनाएको रहेछ। ओ कुखुरा त ठुल्ठुलै पो रहेछ न। ल साथीहरू, यहाँनिर रोपेको धनियाँ, छरेको धनियाँ पनि उम्रेन रहेछ। थुनिदिउँ थुनिदिउँ।
कत्रो बिजन यत्रो यत्रो छोडेछ अनि
लसुन लिन आएको यस्तो भएछ। साथीहरू, मेरो बुढीले रोपेको फुल चाहिँ कस्तो दामी फुलेको रहेछ क्या, म तपाईँलाई देखाइदिन्छु ल। यहाँनिर चाहिँ हेरिदिनु त, वा हो बुढी, ओ बुढी यहाँ आउँछ, क्या दामी फुलेछ नि। ओहो, प्लान्ट पनि फुल्दो रहेछ हौ नि। के यो फुलै हो? यो फुलै हो कि प्लान्ट हो?
फुल नै एन्थोरियम प्लान्टै जस्तै हो।
प्लान्ट पनि फुल्दो रहेछ है। कस्तो दामी भइरहेछ हौ त्यो चाहिँ फुलेर। यतापट्टिको हाम्रो सिनेरीहरू छ। अब म त्यसको नाम त के पऱ्यो, एन्थोनियम। अनि यहाँनिर साथीहरू अस्ति मैले तपाईँलाई देखाएको थिएँ नि, यो फुल पनि क्या दामी फुलिरहेछ। ओहो, यो क्यामेराले त राम्रो देखेन, नेचुरली हेर्ने भने चाहिँ यस्तो बोबाल दामी देखिरहेछ। साथीहरू, मेरो बुढीले चाहिँ बिहान बिहानै हेरिदिनु त राँगाको मासु पकायो, राँगाको मासु चिउरा अनि चिया यस्तो मजाले खाँदैछन् नि।
म पनि खानु पनि दिँदैन नि त।
बिहान बिहान यस्तो खाँदैछिन् साथीहरू। मैले चाहिँ खाएको छुइनँ, मैले 1 लिटर दुध खाएँ कि अघि नै, त्यही भएर मैले चाहिँ केही पनि खाएको छुइनँ। मलाई देखिरहेको छ हेर त, मैले 1 लिटर दुध अनि चिउरा, मकैको चिउरा खाएको, यस्तो असहज अपच भइरहेको छ क्या। बुढी लालुपाते पनि क्या दामी फुलेछ, वाउ। साथीहरू हेरिदिनु त, यति धेरै फुलेको फुल अनि सबै मरेर यो बिचको एउटा चाहिँ बाँचेको रहेछ। यो पनि बुढीले रोपेको फुलै हेरिदिनु न, बिचमा तल पुच्छारमा एउटा फुलेको छ। आमा अस्तिको यो त कस्तो मरिसकेछ नि अब त बिचरा। फुल फुल्दा कति राम्रो देखिन्थ्यो, अहिले यसरी सबै यसरी कुहिँदा त कस्तो नराम्रो देखिँदो रहेछ। फुलेको फुल कति राम्रो, मरेपछि कति नराम्रो। हेरिदिनु साथीहरू, एउटा थुङ्गा यहाँनिर। वा, यो चाहिँ अझैसम्म छ हौ हाम्रो, तर यो झ्यास चाहिँ कति नराम्रो झ्यास भइरहेछ नि। आहा, यहाँ आऊ त बुढी, कति धेरै फुलेछ। अस्तिको हप्ता यत्रो फुलेकै थिएन, आज त यति धेरै फुलेछ यो एन्जेलिया।
सबै बनाउनु पर्ने छ हौ, मैले भ्याउनै भ्याउँदैन।
वाउ, यो त ऊभरि फुलेको छ हौ। हेरिदिनु त साथीहरू।
दबाई
हँ, आमामामामा कस्तोले फुलेको छ क्या।
कुरेर यस्तो सुन्दरता हेर्नु पाएन कस्तो।
आमामामामामामा, वाउ साथीहरू, यस्तो बबाल।
मैले यहाँ आइतबारमा आइपुगेको कस्तो।
साथीहरू हेरिदिनु, यहाँ पनि क्या बबाल रोज भेराइटिजको यो फुल पनि रहेछ। मेरो पुन्टे चुइकिरहेको छ, बेला म खोलिदिन्छु। मेरो बुढीले रोपेको यहाँ पनि छ यो, के पऱ्यो यसको नाम? आइ नगरे, डान्सिङ डल होइन, डान्सिङ डल क्या दामी भइरहेछ यत्रो यत्रो होइन। अब तर मैले दामी भन्यो भने त फेरि मर्छ पो। यहाँनिर हाम्रो भएको जेरेनियम पनि यस्तो बबाल भइरहेछ नि, यो पनि जेरेनियमै हो भनेर भन्न मिल्दैन। यसको बुढी, यसको नाम के अरे? ल साथीहरू, मैले बनाएको सुँगुरको मासु कोपी लगाएर बनाएँ आज मैले। प्रायः फ्राइडे चाहिँ म सुँगुरकै मासु बनाउँछु। यस्तो बबाल बनाइदिएको छ नि साथीहरू। आम्मा, पिस हेरौँ न। छोरो सुँगुरको नखाने? अँ पाकिसक्यो नि। यहाँनिर बनाएको छु राँगाको मासु, यो मैले नै बनाइदिएको राँगाको फ्राई। अनि मेरो छोरो चाहिँ त्यहाँ खाना खाँदै हुनुहुन्छ, म पनि खाना खाने हो। यहाँ छ खाना। ल साथीहरू, मैले लिएँ सुँगुरको मासु यति धेरै होइन। आज चाहिँ अलिक यो कोपी हालेर पकाएको, दामी दामी नै छ कोपीवाला। मेरो छोरो कस्तो रहेछ सुँगुरको मासु? नुन लागेको छ छोरो? लागेको छ। अब खाने पालो मेरो। बुढी लु खाना खाउँ। छो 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 छो। सुँगुरको मासु र भात। जहिले सुँगुरको मासु मात्रै खाने हो साथीहरू, शुक्रबार शुक्रबार। त्यही पनि यति धेरै खाइन्छ नि। आम्मामामामा, सुँगुरको मासु अनि भात हेरिदिनु न, यति धेरै छ सुँगुरको मासु पनि।
ए सफा कतिखेर अरे 12 बजेर कति उमा मिने अरे 10-12 मिनट कति ढिलो आयो भनेर हर्क साम्पाङले हिजो भर्खर त लेखे त टिकटकमा पनि फेसबुकमा पनि लेखेको होला।
हो र, 12 मिनट कि कति ढिलो भयो अरे नि त।
समय अवधि भन्दा बालेन र रवि 12 मिनट कति ढिलो आयो अरे क्या।
मिठो छ साथीहरू सुँगुरको मासु। अब म चाहिँ यो टोटल्ली सबै खानासाना सबै खाइसक्छु होइन। अनि त्यस पछाडि आज अब बुढीलाई घुम्नु जाउँ भनेको बुढी मानेन।
म कहाँ जानु हौ ठाउँमा।
अनि आज म एक्लै गेम खेल्नु जान्छु अब छिटै। साथीहरू हाम्रो चाहिँ ग्यास सिद्धिएछ। अब ग्यासको पुरै सर्टेज भइरहेको अवस्थामा होइन, रुस अमेरिका र रुस भन्ने आएछ, इजरायल अमेरिका र इरानको युद्धले गर्दाखेरि ग्यासै छैन। हाम्रो ताप्लेजुङमा पनि पुरै प्रभाव परिरहेछ। मेची ग्यास साट्नुको लागि लान आँटेको, यति लिएर जान्छु। अनि गेम खेल्नको लागि मैले यहाँ ब्याट पनि बोकिरहेको छु। छोरी उता अर्को ब्याट छ यता दिनदिन भए, त्यो दुईवटा ब्याट लिएर जानुपर्ने भयो, जाने हो। साथीहरू यहाँ मेरो भाइ छ, त्यहाँनिर पुकुली, यहाँनिर छेत्रीजी गलेर पुरै हैरान होइन, एकछिन कुद्दाखेरि अरे उठौँ न। अनि मेरो चाहिँ यस्तै पसिना आइरहेछ, ठिक छ? पसिना यो नि त लाइन नि। यतापट्टि हाम्रो म्यानेजर साहबको छैन पसिना, छेत्रीजीको के हो एक्सर्साइज त। आम्मामामा साथीहरू यत्तिको चाहिँ हुनु पऱ्यो है। हल साथीहरू सबै खाली छ, कोही पनि छैन हलमा। साथीहरूलाई बोलाएको कोही पनि आउँदैन। अब तिनजना मात्रै। ए अब तिन आऊ, नवीनलाई बोलाएको। ल छेत्रीजी आमा जाउँ जाउँ, खानु न पसिना आउने गरी। अब फेरि हान्ने हो साथीहरू, अनि खेल्ने फेरि। म खै त टाइसनको टाउकोमा अम्मो पसिना। ल साथीहरू यस्तो हुन्छ क्या, गेम हेर्नु आउने मान्छेलाई चाहिँ कतिको भोक लाग्यो हौ? आम्मामा तपाईँ यार त्यस्तो भिडियो गरिदिने। आमामा। साथीहरू यतापट्टि खेल्दै हुनुहुन्छ, अनि म चाहिँ खेलिसकेको, अब घर जाने हो। आमामामा। छेत्रीजी त्यस्तो गरिदिने। ल साथीहरू अब गेम पनि खेलिसक्यो, गेम खेलेर अब घर जाने हो। हाम्रो छेत्रीजीले चाहिँ खेल्नु पाउनु भएन गेम पनि, उहाँलाई त हामी खेलाउँदैनौँ के प्रायः। उहाँ दर्शक पनि चाहिन्छ नि, दर्शक पनि चाहिन्छ नि त, दर्शक पनि चाहिन्छ। त्यही भएर अब अरू साथीहरू चाहिँ खेल्दै हुनुहुन्छ, जाने हो घरमा। अब हल्का पसिनामा उभइहाल्यो। आज त साथीहरू यसरी दिउँसै पानी आयो, मस्तसँगले पानी आयो, यस्तो झरी लागिरहेछ, सायद बर्खा लागेछ क्या, असारे झरी जतिकै घाम त त्यहीँ छ अझै। अहिले लगभग लगभग 4 पनि बजेको छैन होला, 3:30 भयो कि कस्तो नाकमा त के लाग्यो। हेरिदिनु त साथीहरू यसरी पानी पऱ्यो, पानीले गर्दा डिस्टर्ब भयो। अनि मैले चाहिँ गेम पनि खेलेर आएँ, गेम त खेलेँ तर पानीले गर्दाखेरि गेम खेलिसकेर एकछिन चेस पनि खेल्यो। यतापट्टि हेरिदिनु त आम्मामामा पानी क्या आइदियो यार, यस्तो निकै ठुलै टाइपको पानी आउन आँटिरहेछ, पुरै धुम्मियो साथीहरू। अब म आइपुगेँ घरमा, घरमै बस्छु। अब चाहिँ नुहाउनु पऱ्यो, नुहाएर पसिनै पसिना छ नि त, अघि पसिनै पसिना थियो, अब नुहाउने, नुहाएर अनि त्यस पछाडि सुत्नु पऱ्यो। म पनि दिउँसोमा यसो सुत्नु त नआउने हो, तर सुतिदिने हो साथीहरू। यतापट्टि आमामामा पानी चाहिँ के हो यस्तो हो, साउने झरीमा यो गाउँको गोरेटो। यतापट्टि हेरिदिनु साथीहरू मस्त पानी, यो चाहिँ तपाईँको असार साउनको जस्तो झरी आयो। यता माथितिरबाट पनि आउँदै रहेछ हौ। आम्मामामा पानी त है। ल साथीहरू अब म जाने नुहाउनु, चिसो चिसो पानीले नुहाइदिनु पऱ्यो, के हुँदो रहेछ। अघि गेम खेल्दा त गर्मी थियो, अहिले त यस्तो चिसो चिसो भइरहेछ नि, लास्टै चिसो भइरहेछ। ल साथीहरू बाहिर चाहिँ पानी परेर यस्तो मस्त पानी आइरहेछ साथीहरू, के भन्ने। मैले भर्खरै नुहाइसकेँ, नुहाइसक्ने बित्तिकै पानी यस्तो ठुलो आयो। एकछिन बजार निस्कौँ भन्दै थिएँ, बजार निस्किन पनि पाएन।
पानी अत्याधिक धेरै ठुलो आयो, मेरो अनुहार चिलाउँदैछ, के भयो यार, अनुहार त पुरै चिलाउँदैछ। बाहिर त यस्तो पानी आइरहेछ साथीहरू, पानीले गर्दाखेरि तनाव बनायो। अब आज दिउँसोभरि कहीँ पनि जान पाइएन, गेम खेल्यो, अघि तपाईँहरूले देखिहाल्नुभयो, गेम खेल्यो, गेम खेलेर एकछिन चेस पनि पो खेल्यो आज त मैले। दिउँसोभरि त्यत्तिकै बित्यो यार आज। एउटा के हो मेरो हातमा त यार, पुरै हात त कामिरहेछ त आज त। ल साथीहरू, अब आजको दिन यस्तै भयो, दिउँसोभरि घरमै बसेँ भन्दा पनि आज चाहिँ दिउँसोभरि घरमा बसिनँ, बाहिर गएँ। सधैँ चाहिँ म घरमा यस्तै प्रायः बाहिर भन्दा पनि त्यही गेम सेम खेल्यो, कति भन्ने एउटा कुरा होइन, गेम खेलेर आएँ। गेम खेलिसके पछाडि आएर नुहाउँ भनेको चिसो भयो, चिसो पानीले नै नुहाइदिएँ। आज टाउको दुखिरहेछ, अब सायद सायद बिरामी हुन्छ कि जस्तो लाग्दैछ मलाई चाहिँ। एकछिन बजार पनि जा भन्दै थियो बुढीले, बुढीले अब बजार जानु भन्दै थियो, म बजार जानै पाएन। अब पानी यत्रो ठुलो आइरहेछ बाहिर पानी, आम्मामामामा कत्रो ठुलो डन गरिरहेछ हौ साथीहरू, पानी यस्तो आइरहेछ बाहिर। अब पानीमा बाहिर जाने कुरै भएन, पानी आओस् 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 बगाउने गरी पानी आउँछ जस्तै छ। छिटो बर्खा लाग्यो, बर्खा लागे पनि साथीहरू अत्याधिक जाडो छ ताप्लेजुङमा चाहिँ, यस्तो चिसो छ नि साथीहरू, चिसोको त कुरै नगर्नु। चिसो चिसोमा चिसो पानीले नुहाएपछि झन् मेरो टाउको लास्टै दुख्यो। अब यति नै साथीहरू, आज दिउँसोभरि केही पनि गरिएन, घुम्नु पनि गइएन। अनि तपाईँहरू एकदमै आरामै हुनुहुन्छ होला, आराम रहनुहोस् होइन, आरामको कामना। अनि हजुर नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, अनि हाम्रो भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् साथीहरू। हामी अहिले चाहिँ सानो छौँ, हामीलाई चाँडोभन्दा चाँडो ठुलो बनाउने सहयोग गर्नुला हजुरकै हातमा छ भन्दै आजलाई भने बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा है त।